जय श्रीमन्नारायण। म फेरि पनि श्रीमद्भागवत गीता अनुवाद गर्दैछु। अब बल्ल कथा प्रारम्भ हुँदैछ। नैमिषारण्यमा सुतसँग शौनकादिले प्रश्न गर्नु। नैमिषे सुतमासीन मवैवाद्य महामतिम कथामृतरसास्वाद कुशलः शौनको ब्रवीत्। भगवत कथा रसपान गर्न कुशल मानिने शौनक ऋषिले नैमिषारण्यमा बसेका सुतजीसँग भने, हे सुतजी, हजुर अज्ञान रूपी अन्धकार नाश गर्न करोडौं सूर्य समान हुनुहुन्छ। हामीलाई हजुरले कानका लागि रसायन मानिने भगवानका अमृत स्वरूप सारगर्भित कथा सुनाउनुभयो। भक्ति, ज्ञान एवं वैराग्य धारणा गर्नाले मनुष्यको मनमा कसरी धार्मिक विवेक बुद्धि हुन्छ, विवेक वृद्धि हुन्छ। भगवानका भक्तिले ज्ञान एवं वैराग्य धारण गर्नाले मनुष्यको मनमा कसरी धार्मिक विवेक वृद्धि हुन्छ, यो प्रश्न। भगवानका भक्तले कसरी संसारी मायाबाट आफूलाई मुक्त गराउँदछन्। घोर कलियुगमा असुरी स्वभाव बढ्नाले दुराचार एवं पापाचारमा लागेर अनेकौं दुःख भोगिरहेका मनुष्यलाई शुद्ध बनाएर भगवान श्रीकृष्णलाई प्राप्त गराउने सजिलो साधन के होला? हे गुरुदेव, त्यस्तो कुनै शाश्वत साधन बताउनुहोस् न, जो सबैभन्दा कल्याणकारी एवं पवित्र भन्दा पनि पवित्र होस् र त्यसले भगवान श्रीकृष्णको प्राप्ति गरोस् भनेर शौनक ऋषिले चाहिँ नैमिषारण्यमा बसेका सुतजीसँग प्रश्न गर्नुभयो। र सुतजीले अब उत्तर दिँदै हुनुहुन्छ। सुतजीले भन्नुभयो, हे शौनकजी, हजुरको हृदयमा भगवानको प्रेम भरिएको छ। अतः म आफ्नो मनले विचार गरेर सम्पूर्ण शास्त्रको निष्कर्ष सुनाउँदछु। सम्पूर्ण शास्त्रको यही नै निष्कर्ष छ कि आफ्नो आत्माको कल्याण चाहने मनुष्यले भागवतको चिन्तन गरोस्। भागवत जन्म मृत्युको भय नाश गर्नेवाला ग्रन्थ हो। भागवत सुनेरै राजा परीक्षित मुक्त भए।